म राजावादी होइन, तर राज संस्था आवश्यक छ। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेनजी विरोधी संविधान हो। कता कताबाट के के आइरहेको थियो देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू हामी सबैले बुझेका छौँ। अर्को कुरा, यसरी जेनजी अलायन्स फर मोनार्कीले यो कार्यक्रम गर्नु पर्नाको पछाडिको कारण विश्वका अरू देशका जेनजीहरूको र नेपालका केही जेनजी नामका त्यही उमेर समूहका पनि जेनजीहरूको आइक्यू लेभल हो। संसारका सबै देशका जेनजी भन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेनजी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। यस्तो जेनजी हुँदैन। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्यान केही होइन ज्ञान हो। त्यसैले ज्यानमा योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि त। सांसद ज्ञानेन्द्र शाहीभन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने मान्छे, पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र? ज्ञानेन्द्र शाही कम उमेरको उहाँभन्दा। यसैले स्पष्ट के छ भने आफूले क्रान्ति भनेर, आन्दोलन भनेर, सङ्घर्ष भनेर जे गरियो त्यसपछि जहाँ लगेर बुझाइयो यो कारणले उहाँहरूलाई जेनजी भन्न मिलेन। अब किन शङ्कर भण्डारीज्यूहरू यसो भनिरहनु भएको छ? धवल शमशेर जबराज्यूहरू त सुरुदेखि नै गरिरहनु भएको छ, सुरुदेखि नै हुनुहुन्थ्यो शङ्कर भण्डारीज्यू। गोपालमान श्रेष्ठज्यूले पनि अस्ति बोल्नुभयो प्रष्टतः, नेपाली कङ्ग्रेसका अर्का नेता विपिन कोइरालाज्यू किन त्यसो भन्दा भन्दा कृष्णप्रसाद भट्टराईज्यू जस्तै कङ्ग्रेस छोड्नुभयो? साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। साँचो एमाले मदन भण्डारीले भने जस्तो राज संस्था चाहिँ जरुरी छ भनेर भने जस्तो एमाले पनि जिन्दाबादै छ। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यूले। राणाहरूले यही गरे हो। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाएर। राणाले चाहेको भए श्रीपेच खोसेर आफै लाउन सक्थे, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन् त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाजी। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। त्यसैले Gen Z alliance for monarchy, it does not denote the age group with special reference to Nepalese political movement to go ahead. हामीले अहिले अगाडि बढ्नका लागि यसले एज ग्रुपलाई डिनोट गर्दैन। र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नुभएको थियो, बुझ्नुभएको थियो विपिन कोइरालाज्यूले। अनि अहिले बुझ्नेहरूमा शङ्कर भण्डारीज्यूहरू, सुनिल शर्माज्यूहरू, गोपालमान श्रेष्ठज्यूहरू हुनुहुन्छ, त्यहाँभित्र एमालेभित्र पनि धेरै हुनुहुन्छ।
अहिले माओवादी कालमा हतियार बोकेर लडिरहेका थमन सिंह लामा जस्ता मान्छेहरू, जेनजी जस्तै युथ अलायन्स फर मोनार्की भनेर अहिले आइरहनु भएको छ। मेरो भेटघाट भइसक्यो, उहाँहरूका लागि बधाई छ, शुभकामना छ, म चाहिँ ताली बजाउँछु उहाँहरूलाई। यसरी नै मधेसमा साथीहरू, alliance for monarchy in Madhes, royalist Madhes association उहाँहरूले तयार गर्नु भएको छ। अहिले म यो कार्यक्रममा सिधै मधेसबाट आउँदैछु, मैले खबर गरेरै गएको थिएँ, भनेको थिएँ, छलफल भइरहेछ। र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरा सबैले बुझ्नुभएको छ। त्यो जनयुद्ध भन्नेमा सहभागी भएका युवा साथीहरूले बुझ्नु भएको छ। तर केपी ओलीजीहरू लगायत साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा पाँचौँ महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको, धेरै पार्टीको विधान पनि लेखिदिएको छु एज ए कन्सल्ट्यान्ट। दर्ता गर्दाखेरि त गर्नु पर्दो रहेछ, वकिलै चाहिँदो रहेछ, गरेको छु धेरैको। अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशको पार्टीको विधान मैले भर्खरै अध्ययन गरेँ, केही दलका विधानहरू बनाइदिएँ, दर्ता गरिदिएँ। केही समय अगाडि सरकार छोडेका पार्टीहरूका विधानहरू अध्ययन गरेँ। यो क्रममा एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। पाँचौँ महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन, डकुमेन्टमा थिएन। त्यो होइन, जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन, अरू दलको त कुरै छोडौँ। राजा, राज संस्था मुलुकका लागि तपाईँको सही नेतृत्व जसले पार्टी स्थापना गरेको थियो त्यसबाट बुझ्न सक्नु भएन। मैले कुराकानी गरेँ, भेटघाट गरिरहेको छु, स्वागत चाहिँ ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो? माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो? किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ, तर राज संस्थावादी हुन्छ आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ, भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। That's why the Gen Z alliance for monarchy, not for monarch, not for the king, यसकारण भनिएको। अब बुझ्नै पर्ने चाहिँ के छ भने राज संस्थावादीहरूले पनि देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र? देशै छैन। त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा होला, हुन्छ। त्यसैले देश, राज संस्था र राजाको जो अन्योन्याश्रित सम्बन्ध छ, यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। अहिले यति बेला जरुरी छ। हामी श्री पाँच महाराज धीराश्री सरकारकी जय जय मात्रै भन्दैनौँ, हामी गल्ती कमी कमजोरी पनि देखाउँछौँ स्पष्ट रूपमा। एउटा पहल कदमी जरुरी छ। जेनजी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि, हुरीहरूले रुख ढलाउन सक्छ, तर कुनै हुरीले ढलेको रुख उठाउन सक्दैन। ढलेको रुख ढालियो भनिएको मुलुकको the symbol of national integrity, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले फेरि उठाउनु पर्नेछ। यो उठाउनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, राज संस्थासँग सम्बन्धित व्यक्ति, त्यहाँको एउटा समूह सम्पूर्णमा साङ्केतिक रूपमा यति भन्दा बुझिन्छ, व्यक्तिगत रूपमा मेरो होला, अर्को कसैको होला, त्यसमा रमाएर बसेको होला, तर यतिले पुग्दैन, किनकि देश नरहिसकेपछि राजा ल्याउँ पनि भन्न पाउने स्थिति रहँदैन। अब हामीले यो संविधान सभाको समयमा आदरणीय माननीय सांसद शङ्कर भण्डारीज्यू पनि आफ्नो क्षेत्रमा रहनुभयो, एउटा विषयगत समितिमा हुनुहुन्थ्यो, विषयगत समिति मार्फत पुग्नुभयो। सौभाग्यवश म एउटा त्यस्तो मान्छे हुँ, म 75वटै जिल्ला तीन तीनचोटि पुगेँ, दुईवटै संविधान सभाको निर्वाचनका समयमा, र 10वटा मात्रै विषयगत समिति थिए, 11वटा बनाएर अर्को एउटा हामीले चाहिँ त्यसमा विषयगत समितिमा नभएको पनि थपेर लिएर आएर पिपुल्स वेल पेपर भनेर संविधान सभालाई बुझायौँ। त्यसको अवधारणागत विषयगत समितिका अवधारणा पत्रहरूमा फुटनोटहरूमा राखिएको पनि छ। त्यति बेला जनताको विचार जति आएको थियो त्यसलाई पनि समेटिएन। अर्को कुरा, जनमत सङ्कलन समिति जनता बिचमा पुग्दै पुगेन, सबै त्यो थन्क्याएर राखियो। त्यसमा राखिएको प्रश्नमध्ये एउटा प्रश्न थियो, आदरणीय डाक्टर धवल शमशेर राणाज्यूले त्यति बेला मनज्ञ त्यसमा विरोध जनाउनु भएको थियो। त्यति बेला हामी चाहिँ नेपालगञ्जमा भेट भएको थियौँ। त्यहाँ एउटा नेपाललाई सेनाको सङ्ख्या कति चाहिन्छ भन्ने पनि प्रश्न थियो जनताको बिचमा, जुन प्रश्न यस्तो गम्भीरतम ढङ्गले यहाँ विदेशीहरूले चाहिँ सेट गरेका थिए। त्यति मात्र थिएन, हामीले विभिन्न ठाउँमा गएर जनताको बिचमा तपाईँले जनमत सङ्कलन समितिलाई सुझाव दिनुभयो भन्दा सुझाव हामीले दिनै पाएनौँ भन्नेको सङ्ख्या नै सबैतिर 99% थियो। संसदभित्र पनि सुन्नुभयो, पार्लियामेन्ट, फेरि यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारित, यसो भनेको देखियो सभामुख भन्नेले। हेर्नुहोस्, अब यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेनजी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त? तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखाएको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखाएको छ, यही लेखाएको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेनजी विरोधी संविधान हो। किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी, भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ त्यो लेखाएको छ। सिधा छ कुरा होइन र? अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेनजी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने? खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले, जेनजी ज्यानले मात्रै हुँदैन। अब यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो अल्टरनेटिभ मिडियाको बारेमा आएको छ, म विनम्रतापूर्वक सनातनजी अलिकति निवेदन गर्छु। राजा महेन्द्रका पालामा 9 जना त्यस्ता पत्रकारहरूलाई देश निकाला गरेको थियो जो विदेशी राजदूतको पछि पछि लागेर सप्तरीमा विद्यालय उद्घाटन गरौँ, मुस्ताङमा एम्बुलेन्स बाँडो भन्दै समाचार लेख्दै हिँडो। हेर्नुहोस्, हाम्रो देशको राजदूत नै जुनसुकै देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्ला बाहिर जान पहिला त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। राजाका पालामा त्यो हुन्थ्यो। हेर्नुहोस्, अहिले पछि पछि लेखेको छ, only the entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम हो। धेरै कुराहरू अन्त्य गर्नुपर्नेछ। र म समानुपातिक इत्यादि अल्पसङ्ख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is an okay minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसङ्ख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। Redefine, it has to be redefined. हेर्नुहोस्, ज्ञानको आँखाबाट हेर्नु पर्यो त्यसलाई। यसकारण नेपालको अस्थिरताको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। हेर्नुहोस्, प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि साथीहरूलाई, हामीले यो बेलामा सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकारले। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश, अनि खापुङलाई उपत्यका नछोड भन्छ। फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन, मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला? अब के हुन्छ उहाँको जवाब हेरौँ न, होइन? चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, अनि फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, निजामती साथीहरू, प्रहरी साथीहरू, नेपाली सेनालाई त भन्नै पर्दैन, नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्। तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। त्यो निर्देशनहरू नमान्नुहोस् जनताका लागि। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो, असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु। अब मैले सकेँ र जम्मा एउटा कुरा के छ भने यो हामीले भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो। अहिले सम्पत्ति विवरण सार्वजनिक गरेको होइन, उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। त्यसो नभएको कारणले हो। र अर्को चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलम खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्न। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले, फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन दुई लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47को होइन, परिमार्जनसहित 19 सालको संविधान नेपालको आवश्यकता हो र नै नेपाल बच्छ। धन्यवाद।